दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अरण्यको टेलिभिजन। कार्यक्रमको नाम हो फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको अन्तरङ्ग अन्तरसंवाद गरिने कार्यक्रम फरक प्रसङ्गमा आज मैले यहाँहरू समक्ष वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूलाई आज कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु। रोजगारी मुलुकका लागि आफैमा एउटा चुनौतीको विषय बनेको छ, तैपनि हामी समृद्धिका ती चुलीहरू हेर्नका लागि तयार भएर बसिरहेका छौँ। उत्पादनमुखी काम हुनु पर्यो। रोजगारका अवसरहरू भनेको उत्पादनमुखी कामहरूमा मात्रै सम्भव छ। त्यसैले अबको युग भनेको उत्पादनको युग हो, अबको युग भनेको प्रतिस्पर्धाको युग हो। त्यसैले दर्शकवृन्द, आज कार्यक्रममा हामी प्रत्यक्ष कुरा गर्दैछौँ वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद कृष्णजी।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अब मैले कार्यक्रमको भूमिका बाँधिसकेको छु।
हजुर।
रोजगारीका अवसरहरू चाहिँ उत्पादनमुखी काममा मात्रै सम्भव छ भनेर विदेशमा जानेहरू त्यत्तिकै बढिरहेका छन्। ठ्याक्कै भनिदिनु पर्यो, यो बाध्यता हो, रहर हो, या चाहिँ हामी देशमै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ, के हो?
यस्तो हजुरको चाहिँ के छ भन्दाखेरि धेरैजनाको लागि वैदेशिक रोजगार बाध्यता पनि हो र केहीको लागि यो रहर पनि हो, है कि। लैलैमा जानेहरूको हकमा भन्दैछु यो होइन, लैलैमा लागेर जानेहरूको हकमा भन्न खोजेको, नभए धेरैजनाको लागि विद्यमान अहिलेको हाम्रो चाहिँ राष्ट्रिय श्रम बजार, आन्तरिक श्रम बजारको कुरा गर्ने हो भने बाध्यता नै हो।
पनि हुनुहुन्छ?
यद्यपि अब अहिले आएर यो जुन अहिलेको हाम्रो सरकारको नीति तथा कार्यक्रम हेर्नुभयो भने अब हाम्रा जनशक्ति चाहिँ स्वदेशमै यो रिटेन गर्नुपर्छ, रोजगारीका अवसरहरू दिनुपर्छ र अब चाहिँ देशको आर्थिक समृद्धिका लागि अब चाहिँ सिपयुक्त जनशक्ति तयार गरेर आर्थिक विकासको बाटोमा अगाडि बढ्नुपर्छ भने सरकारको चाहिँ जुन लक्ष्य छ त्यो अनुसार चाहिँ अब हामी अगाडि बढ्नैपर्छ।
अब सकारात्मक पाटोतर्फ जान चाहन्छु है।
एकदम हजुर हजुर
एउटा सरकारको अङ्गमा यहाँ त्यहाँ एक्जिक्युटिभ डिरेक्टर भएर आउनु भएको छ है, र त्यसको चाहिँ प्रवर्धन गर्ने अब कोही मान्छेहरू भवितव्यले त्यस्तो असुरक्षित भए बाहिर भने तिनीहरूको कसरी चाहिँ तिनीहरूलाई सुरक्षित अवतरण गराउने, कसैले ठगिएको छ भने त्यस्ता ठगहरूलाई कानुनी दायरामा लिएर आउने, तिनीहरूलाई सचेतना मार्फत कारवाहीको प्रक्रिया अगाडि बढाउने र त्यसमा पनि भिन्दा भिन्दै पार्टहरू होलान्, ती संयन्त्रहरू होलान्।
हजुर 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 हजुर।
तर म चाहिँ तपाईँसँग के सोध्न चाहन्छु भने हाम्रो देश नेपालमै पनि रोजगारीका अवसरहरू, जनसङ्ख्या वृद्धि भएर अवसर सिद्धिएको म भन्दिनँ, तपाईँसँग सोध्न चाहन्छु जनसङ्ख्या वृद्धिको साथसाथमा रोजगारीका अवसरहरू चाहिँ किन आएन होला?
रोजगारीको अवसर नआउनुको कारणहरू थुप्रै हुनसक्छ। मूलत अब मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नु पर्दाखेरि अब अलिकति चाहिँ राजनीतिक अस्थिरता थियो पहिला, है, राजनीतिक हिसाबले र उद्योग धन्दा कल कारखानाका कुराहरू गर्नुपर्दाखेरि सीमित मात्रामा थिए र भनौँ न जनशक्ति को कुरा गर्दाखेरि अब तपाईँले भन्नुभयो जनशक्ति जुन वृद्धि भइरहेछ जनसङ्ख्या, त्यसको हिसाबले प्रत्येक वर्ष श्रम बजारमा प्रवेश गर्ने जति जनसङ्ख्या 4.5 लाखको हाराहारीमा भनिएको छ, कहिले 4 लाख 4.5 लाख, ती जनशक्तिलाई आन्तरिक श्रम बजारमा रोजगारीको अवसरहरू पर्याप्त मात्रामा सिर्जना हुन नसकेकै हो।
भन्नुहोस् न।
ती कारणहरूले गर्दाखेरि हाम्रा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूको रोजाइ वैदेशिक रोजगार हुन पुगेको थियो, होइन। अब यो वैदेशिक रोजगारलाई चाहिँ अब जाने हो भने सुरक्षित रूपमा जाने, नभए चाहिँ नै यहीँ जनशक्ति जो छन् तिनीहरूलाई चाहिँ नि स्वदेशभित्र नै रोजगारका अवसरहरू सिर्जना गरेर यहीँ रिटेन गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
र तपाईँको अफिसको चाहिँ ठ्याक्कै जिम्मेवारी तोकिएको छ भने विदेशमा गएकाहरू त्यहाँ असुरक्षित हुनु भएन, तिनीहरूले चाहिँ जे आफ्नो कर्ममा गएका छन् तिनीहरूले राम्रोसँग काम गर्न पाउनु पर्यो, कसैबाट ठगिनु पनि भएन र तिनीहरूलाई सचेतना मार्फत एउटा चाहिँ सूचना दिने कि जानुभन्दा अगाडि यो कोर्सहरू पुरा गर्नुपर्छ, गइसकेपछि त्यहाँ के के भयो भने यस्तो गर्नुपर्छ भन्ने पनि संस्था हो नि त।
जिम्मेवारी छ एकदम। हजुर हजुर, हो हो। म थोरै यहाँलाई निवेदन गर्न चाहेँ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयमा कार्यकारी निर्देशकको रूपमा म आएको 3 महिना मात्रै भयो होइन। मूलत अब बोर्डको चाहिँ नि अध्यक्ष हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ र यो सचिवालयले मूलत 3वटा कामहरू भनौँ न। एउटा चाहिँ नियमित काम, यसको चाहिँ अनिवार्य दायित्व भन्छ। हामीले यो चाहिँ आर्थिक सहायताका पाटोहरू, कल्याणकारी कामसँग सम्बन्धित काम गर्छौँ, गरिराखेको छ सचिवालयले। दोस्रो काम भनेको चाहिँ यो सूचना प्रदान गर्ने, सूचनाहरू दिने, सही सूचना, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित रूपमा अगाडि लानलाई के के गर्नुपर्छ यी चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूलाई सूचित गर्ने काम सचिवालयले गर्छ भने तेस्रो चाहिँ महत्त्वपूर्ण काम छ, जस्तो अब जान चाहने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सिप तालिमका प्रदान गर्ने, उहाँहरूलाई चाहिँ पूर्व अभिमुखीकरण तालिम म्यान्डेटरी छ, ती अभिमुखीकरण तालिमको चाहिँ समुचित व्यवस्था गर्ने त्यो सचिवालयले गरिरहेको छ।
त्यो कसले गर्छ?
सचिवालयले चाहिँ अब सबै यो नियमन गर्ने काम गर्छ। हेर्नुहोस् है, यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाहरू छ, ती संस्थाहरूले दिने तालिम चाहिँ प्रभावकारी ढङ्गबाट जाओस् अगाडि भनेर चाहिँ
नियमन गर्ने कुरामा चाहिँ भएको छैन प्रभावकारी।
त्यो मैले तपाईँलाई भने नि म 3 महिना भएको छ, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि पहिला थुप्रै गुनासाहरू आएका छन्, यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ प्रभावकारी हुन सकेन भन्ने गुनासाहरू आएका छन्। हामीले अहिले म चाहिँ सचिवालयमा कार्यकारी निर्देशक भएर आइसकेपछि चाहिँ तपाईँको यो पूर्व प्रस्थान अभिमुखीकरण तालिमको पाठ्यक्रम पुरै परिमार्जन गरेका छौँ हामीले पुरै। कसरी भन्नुहुन्छ भन्दाखेरि यो पहिला जसरी यो कक्षामा पढाउने ढङ्गले चाहिँ गरिन्थ्यो, अब त्यो पुरै हामीले परिवर्तन गरेका छौँ। एउटा नेपाली नागरिक जो विदेश जानको लागि चाहिँ तपाईँको चाहिँ निर्णय गरिसक्नु भएको छ होइन, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कम्तीमा उहाँहरूले सिक्नुपर्ने कुरा के हो त, नसिकि नहुने कुराहरू के हो र ती कुराहरू प्रभावकारी ढङ्गले कसरी सिकाउँछ अहिलेको नयाँ विधि प्रयोग गरेर, त्यो सबै तौर तरिका अपनाएर हामीले पुरै पाठ्यक्रम परिमार्जन गरेका छौँ अहिले। र त्यसको सँगसँगै चाहिँ अहिले हामीले चाहिँ तपाईँको भन्नुपर्दाखेरि यो भाषालाई पनि पहिला थिएन, अब भाषा पनि कम्तीमा पनि 300वटा शब्द चाहिँ सिकेर जाओस् है। 300वटा भाषा शब्द सिकेर गयो भने त्यो त जान साथै जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको भाषा सिकेर जान साथै तपाईँलाई स्वागत उहाँहरूको आफ्नै भाषामा हजुर नमस्कार, म फलाना, म यसरी नेपालबाट आएको भन्न साथ त्यो जुन रोजगारदाताले को इम्प्रेसनै फरक हुन्छ होइन। भाषालाई पनि हामीले त्यही हिसाबले चाहिँ सिकाउनुपर्छ भनेर पाठ्यक्रममा समावेश गरेका छौँ हामीले।
अब त्यो अभिमुखीकरण तालिमलाई चाहिँ प्रभावकारी रूपमा लिएर आउनका लागि जुन वैदेशिक रोजगार कम्पनीहरू छन्, म्यान पावर कम्पनी भन्छौँ हामीले भन्दाखेरि, तिनीहरूसँगको समन्वय चाहिँ कसरी गरिरहेछ तिनीहरूले? जो मानिसहरू त पहिला वैदेशिक रोजगारको ती कम्पनीहरूमै जान्छन्,
यस्तो हो, हामीले अहिले यो पाठ्यक्रम परिमार्जन गर्ने क्रममा चाहिँ तपाईँको यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने संस्थाका आधिकारिक व्यक्तिहरूलाई पनि समावेश गरेका छौँ होइन, बुझेँ मैले।
सबै तपाईँहरूकहाँ आइपुग्दैनन् के?
उहाँहरूलाई समावेश गरेर उहाँहरूकै सहभागितामा हामीले भनेका छौँ यो यसरी जानुपर्छ है भनेर। दोस्रो जहाँसम्म तपाईँले चाहिँ अब यो रिक्रुटिङ एजेन्सीको कुरा गर्नुभयो, उहाँहरूसँग पनि हामीले चाहिँ यो चाहिँ यस्तो हामीले परिमार्जन गरिरहेका छौँ, तपाईँहरूले सहयोग चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ भनिरहेका छौँ होइन। उहाँहरू सकारात्मक हुनुहुन्छ। अब यो मामलामा वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउन हेर्नुहोस्, वैदेशिक रोजगार व्यवसायी साथीहरू जिम्मेवार जति हुनुपर्छ नि, जाने कामदार पनि त्यति जिम्मेवार होइन, जति जिम्मेवार हुनुपर्छ त्यति नै जिम्मेवार चाहिँ जाने व्यक्ति, जाने नागरिक पनि हुनुपर्छ दुवैको।
त्यो चाहिँ भएको छैनन्, हुनु पर्थ्यो पनि हुनुपर्छ भन्नु खोज्नुभयो।
त्यो सँगसँगै हामीले पनि आफ्नो तर्फबाट 100% चाहिँ हामी दिन सक्नुपर्छ, तब मात्रै यो सुरक्षित व्यवस्थित हुन्छ भन्ने मेरो सोचाइ हो।
त्यही त अब हाम्रो देशको एउटा बाध्यता छ, जब हामी उत्पादनमुखी काममा हामी लाग्दैनौँ त्यो बेलासम्म चाहिँ यो क्रमको भङ्ग हुने अवस्था छैन। तर दुर्भाग्यपूर्ण नै भन्छौँ हामी कि हाम्रा पाखुरीहरू, हाम्रा श्रम शक्तिहरू हेर्नुहोस् त, आज तपाईँ कतारमा जानुहोस्, मलेसियामा जानुहोस्, सिङ्गापुरमा जानुहोस्, कति क्यापेबल छन्, कति दक्ष छन् नि हाम्रा मेन पावर जनशक्तिहरू। त्यहाँ अर्काको देशलाई त्यसरी बनाइरहेछन्, तर हाम्रो देशमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि यो पाटो पनि तपाईँहरूको संस्थामा आइदियो भने अझ कति राम्रो हुन्थ्यो है। तर नाम त वैदेशिक रोजगार प्रवर्धन बोर्ड भयो।
प्रवर्धन बोर्ड, प्रवर्धन भन्नासाथै तपाईँको नयाँ मुलुक खोजी गर्ने, खालि चाहिँ हाम्रो नेपाली दाजुभाइलाई चाहिँ उतै जाऊ भन्ने चाहिँ होइन। मेरो आफ्नो बुझाइ के होइन। प्रवर्धन भनेको चाहिँ मेरो आफ्नो बुझाइ के हो भने सुरक्षित वैदेशिक रोजगारको प्रवर्धन गर्ने हो।
त्यहाँ गएका मान्छे असुरक्षित नहुन् भन्न खोज्नु भएको छ तपाईँले।
हो, एकदम एकदम एकदम। यसको दुईवटा मैले एङ्गलबाट तपाईँलाई मैले निवेदन गर्न चाहेँ।
ठुलो बहस भएको थियो यो विषयमा।
हो हो हो। कस्तो भन्नुहुन्छ भने अहिले नेपाल सरकारको नीति कार्यक्रम तपाईँलाई जानकारी नै छ होइन। अब चाहिँ आन्तरिक श्रम बजारमै 3-4 लाखको रोजगारीको अवसर सिर्जना गर्ने भनेर हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ होइन। त्यसपछि आएर चाहिँ वैदेशिक रोजगारबाट फर्केको चाहिँ नागरिकहरूलाई लक्षित गरेर अहिले चाहिँ सफ्ट लोन 10 लाखसम्मको चाहिँ तपाईँको यो न्यूनतम ब्याज दरमा ऋण दिने कार्यक्रम पनि आएको छ। अनि यो सँगसँगै चाहिँ यो पाटोलाई सहयोग गर्नको लागि हामीले तपाईँले हेर्नु भने अस्ति यो हिजो अस्ति मात्रै हामीले चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरूले ल है त सूचीकरण गर्नुहोस् भनेर हामीले सूचना प्रकाशन गरेका छौँ। धेरै राम्रो रेस्पोन्स आएको छ यसको। हेर्नु,
तपाईँहरूको अफिसमा रुवावासीको घटना चाहिँ कति आउने गर्छ? कि हामी पीडित नै भयौँ?
यो अलिक दुःखद पाटो होइन। रुवावासीको चाहिँ अब म सुरुमा आउँदाखेरि भन्नुहुन्छ भने अलिकति अब केही कामहरू पेन्डिङ थिए। हेर्नुहोस्, म सुरुमा आउँदाखेरि म एकदम मलाई दुःख पनि लाग्यो।
तपाईँ अहिले 3 महिना भयो, ल भनौँ न, समग्र कुरा गरौँ न, कतिको आउँछ के बुझ्नुभयो के?
म हजुर समग्रमा हेर्दाखेरि वैदेशिक रोजगार चाहिँ वास्तवमा व्यवस्थित नगर्ने हो भने अब यो चाहिँ बहुत गाह्रो कुरा हो कि यो व्यवस्थापन नगर्ने हो भने चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख पाउने सिलसिला यो क्रम चाहिँ यो कहिले टुङ्गिने, यो चाहिँ मलाई पनि लाग्छ। हेर्नु,
ठिक छ, उनीहरू प्लेनमा चढेर गइसकेपछि निर्विवाद ढङ्गबाट उसले आफ्नो परिवार, उसले काटेको ऋण, उसले पछि आउन सक्ने एउटा सम्भावित दुर्घटनालाई त मनस्थितिमा लिएर जान नपरोस् भनेर मैले सोधिराखेको कि कमाउन गएको छोरो त्यो प्लेनमा चढेर जाँदा पहिला के होला, मैले ऋण काटेको पैसा चाहिँ डुब्ने हो कि, यो जस्तो छ नि त।
एकदम हो नि, एकदम हो नि। तर त्यही भएर मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, यो वैदेशिक रोजगारसँग सम्बन्धित व्यवसायी, जाने व्यक्ति, सरकारी निकाय तिनै पक्ष इमान्दार हुनुपर्यो र जिम्मेवार नहुने हुनुपर्छ। यो जिम्मेवार नहुने हो भने कुनै पक्ष जिम्मेवार नभइदिँदाखेरि आम जनता जो जाँदैछन् उसले दुःख पाउँछ होइन। अब हामीले गर्ने पक्षमा हामीले 100% दिनुपर्छ भनेको कारण मैले तपाईँलाई भने अघि यो पूर्व प्रसाद अभिमुखीकरणबाट सुरु गरौँ।
तपाईँलाई अर्को एउटा नयाँ कुरो पनि म आज सोध्छु, हेर्नुहोस्, जब हामी बाहिर जान्छन् हाम्रा दाजुभाइहरू काम गर्नको लागि है, उहाँहरू त फर्किनुहुन्छ नि, उहाँहरू फर्किसकेपछि उहाँहरूले सिकेर आएको सिपको चाहिँ उपयोग गर्न हाम्रो सरकारले चाहिँ किन सोचिराखेको छैन क्या?
हजुर हजुर, एकदम एकदम सही प्रश्न।
यो माध्यमबाट जान सक्दैन?
होइन होइन, सरकारले सोचेको छ, सरकारले सोचेको छ। तपाईँ अब यो मङ्सिर 12 गतिको तपाईँले पत्रिका हेर्नुभयो भने हामीले फर्केर आएका हाम्रा कामदारहरूको चाहिँ सिप परीक्षणको लागि हामी सूचना प्रकाशन गर्दैछौँ।
क्यापेबलहरू ल हेर्नुहोस्,
हामीले सिटिबिटीसँग मिलेर, सिटिबिटीको यो एनएसटिबी भन्छ, राष्ट्रिय सिप विकास परीक्षण समिति हो, उहाँहरूसँग मिलेर हामीले चाहिँ नि उहाँहरूले यो मङ्सिर 12 गते सूचना प्रकाशन गर्नेमा हाम्रो वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि मिलेर अर्को छुट्टै सूचना प्रकाशन गर्छौँ।
बोर्ड समिति छ,
नेपालभरि जहाँ हुनुहुन्छ सिप सिकेर आउनुभएको छ भने सिप परीक्षण गर्नुहोस् र सिप परीक्षण चाहिँ को शुल्क चाहिँ बोर्डले दिन्छ।
गरेपछि अनि अवसर दिनु पर्यो, ठेलेको ठेलै यहाँ त मान्छे बाहिर।
हो, एक्ज्याक्टली। पहिला अवसरको लागि सिप परीक्षणबाट जुन प्रमाणपत्र पाउनुहुन्छ त्यो प्रमाणपत्र पाइसकेपछि हामी चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गर्छौँ, जान्छौँ, उहाँहरूलाई रोजगारी दिनुहोस्, यो सिपयुक्त जनशक्ति तपाईँसँग छ भनेर त्यहाँ भन्छौँ। हामी हाम्रो मन्त्रालयमा हाम्रो मन्त्रीज्यू चाहिँ माननीय मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, एकदमै अगाडि बढौँ भन्नुभएको छ। मन्त्रालयमा हामी रिक्वेस्ट गर्छौँ होइन। र अर्को कुरा सिप परीक्षण सर्टिफिकेट भएपछि उहाँहरू चाहिँ यो जुन मैले यो हालसालै सूचना प्रकाशन भएको छ, सफ्ट लोन, म उद्यम गर्छु मेरो देशमा स्वरोजगार बन्छु भन्ने हो भने त उहाँहरूलाई त्यो अवसर पनि, त्यो सहजीकरण पनि गरिन्छ।
जाँदै जाँदैन मान्छे त्यति पायो भने उसले विदेशमा आफ्नो अब क्षमता अनुसार गयो होला, कोही इन्जिनियर भएर गएका छन्, कोही ओभरसियर भएर गएका छन्, कोही लेबर भएरै गएको छन्, होटेलमा गरेका होलान्, कुनै अब कम्पनीहरूमा काम गरिरहेका छन् भने यो जुन क्षमता अभिवृद्धिको आधारमा यिनीहरूलाई चाहिँ अवसर राज्यले दिने। तपाईँहरूको प्रवर्धन बोर्डको पनि यो काम छ जस्तो लाग्छ यसमा।
प्रवर्धन बोर्डले, बोर्डको सचिवालय भनौँ, बोर्डको सचिवालयले एउटा काम, एउटा पाटो त त्यो पनि हो। खासै अब आन्तरिक श्रम बजारमा रोजगारको अवसर सिर्जना गर्ने भन्ने कुरा छ, त्यो चाहिँ अब वैदेशिक रोजगार नै मेजर पाटो भएकोले हामी त्यसमा फोकस हुने मात्रै हो। आन्तरिक श्रम बजारमा रोजगारका अवसर सिर्जना हुने सम्बन्धमा चाहिँ हामीले के गर्नुपर्छ त्यो सहयोग चाहिँ हामी गर्छौँ। तर मूलत हाम्रो फोकस भनेको त्यो नै हो होइन, सुरक्षित रूपमा कसरी हाम्रा नेपाली नागरिकहरूलाई पठाउने भन्ने नै हो। सुरक्षित बनेर उहाँहरूको चाहिँ वैदेशिक रोजगार एकदम चाहिँ तपाईँको आर्थिक हिसाबले पनि तुलनात्मक हिसाबले बढी लाभदायी होस्, सुरक्षित होस् भन्ने हाम्रो ध्यान त्यतातिर चाहिँ हामी गर्छौँ। अब आन्तरिक श्रम बजारको कुरा गर्दाखेरि अब मैले यहाँलाई अघि निवेदन गरेँ, अब प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सरकारको नीति कार्यक्रम छ, भनेपछि त्यसलाई कार्यान्वयन तहमा लानलाई फेरि अर्कै निकाय छ।
यस्तो छ राजनजी, हामी पुरानो कुराहरू कोट्याएर समय बर्बाद पनि आज गर्न चाहन्नौँ। हामी हिजो जे बित्यो बित्यो त्यसलाई हामीले लेसनको रूपमा लिन्छौँ, पाठको रूपमा ग्रहण गर्ने हो। र अहिले चाहिँ के हो त भन्नुहुन्छ भने अब विदेशमा गएका सबै मान्छेलाई रोकिदिइहालौँ आजै, यो पनि सम्भव छैन। अनि के चाहिँ सम्भव छ त भन्दा जति फर्किराखेका छन्, एउटा मनस्थिति लिएर फर्केका छन् नि, तिनीहरूलाई चाहिँ लोन दिएर काममै लगाउन पर्यो, उनीहरूलाई हौसला बढाउनु पर्यो, उनीहरूलाई केन्द्रित गर्नु पर्यो, सम्मान गर्नु पर्यो के।
एक्ज्याक्टली हो।
त्यो चाहिँ माछा फ्यालिदिएर आज माछा खाऊ आज भनेर माछा फ्यालिदिएर भएन, बल्छी दे भन्छौँ। त्यो चाहिँ कहिले आउँछ कि? म खालि तपाईँ त एउटा कार्यकारी निर्देशक त्यहाँ हुनुभयो, मैले टोटली यो मुलुकको समृद्धिको लागि तपाईँलाई प्रश्न सोधिरहेको छु।
हाम्रो तर्फबाट गर्ने काम कहिलेदेखि आउँछ भन्नुभयो तपाईँले सोध्नुभयो, हामीले त्यो पहल सुरु गरिसकेका छौँ। हाम्रो तर्फबाट, बोर्डको सचिवालयको तर्फबाट त्यो पहल सुरु भइसकेको छ। हेर्नुहोस् है, म तपाईँलाई निवेदन गरौँ, एकदम केही हदसम्म तपाईँले भन्नुभएको कुरामा म जान चाहन्छु।
हेर्नुहोस् त त्यो काम भयो भने कति राम्रो हुन्छ।
वैदेशिक रोजगार प्रवर्द्वन बोर्डको सचिवालय विगतका वर्षहरूमा यसले चाहिँ सब आएपछि सबको उसको परिवारलाई चाहिँ आर्थिक सहायता दिने, कि आर्थिक सहायतामा मात्रै केन्द्रित भयो, अरू काम गर्न सकेन भन्ने छ।
त्यो पनि प्रभावकारी होइन
हो, त्यो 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 गुनासाहरू पनि थिए, आएका छन् हो।
होला, त्यसलाई केही राहत दिने कुरा सही होला, तर त्यसको परिवार त बाँच्न पर्यो नि त त्यसले दिएको चिजबाट।
तर एक्ज्याक्टली म तपाईँलाई तिन चारवटा महत्त्वपूर्ण कुराहरू म तपाईँलाई निवेदन गर्न चाहेँ। एउटा अब कल्याणकारी, म तपाईँको जुन प्रश्न छ त्यसमा आउँछु म। कल्याणकारी कामहरू त्यो त नगरी नहुने काम हो। एउटा शव आएको छ, उसको परिवारलाई जति छिटो सक्यो त्यति छिटो चाहिँ नि आर्थिक उद्धार होइन, शव आइसकेपछि उसका परिवारलाई चाहिँ नि आर्थिक सहायता दिने पाटो भनेको हामी यसरी गरिरहेका छौँ कि अब स्थानीय तहसँग चाहिँ समन्वय गरेर त्यो व्यक्ति सेतो लुगा लगाएको छ, बच्चा बोकेको छ, त्यहाँ काठमाडौँ नाइट बसमा आएको भनेको छ, आएर बिहान अफिस जाँदाखेरि चाहिँ तपाईँको त्यो सुतिरहेछ होइन, त्यो अब हुनु भएन।
उद्धार। आइरहेको देख्छु मैले। हो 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 हो
कल्याणकारी पाटोको कुरा गर्दाखेरि अब स्थानीय तह पनि जिम्मेवार हुनुपर्छ। स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहले चाहिँ नि ल फलाना व्यक्तिको चाहिँ हामीले डकुमेन्ट माग्छौँ, त्यो डकुमेन्ट पठाइदिएको आधारमा एक्ज्याक्टली त्यो हो भनेपछि त्यो व्यक्ति काठमाडौँ आउनै नपर्ने गरेर, त्यो हो, त्यो आउनै नपर्ने गरेर उसको त्यहाँ ब्याङ्क, अहिले त ब्याङ्कहरू सबै स्थानीय तहमा पुगिसकेको छ लगभग होइन, उसको खातामा यहाँबाट सिधै पैसा पठाउन सक्यो भने कति राम्रो।
हो। स्थानीय निकायले समन्वय गर्नु पर्यो बोर्डसँग कि व्यक्तिलाई धेरै दुःख दिइरहनु भएन। अनलाइन सर्भिस छ अहिले।
त्यो पहल सुरु गरिरहेको छ होइन।
हो,
त्यो चाहिँ नि अब हामीले काम चाहिँ त्यसको निर्देशिका बन्दैछ, निर्देशिका चाहिँ बनेपछि त कानुन नबनिकन त भएन।
त्यो भएको छ अहिले, भइरहेछ, हुँदैछ, नीति कानुन बनेर जान्छ।
त्यो भएपछि एउटा पाटो त्यो हामीले त बिमाको पनि त्यसरी सँगै पठाइदियो, काठमाडौँ किन आउनु पर्यो होइन।
हो त।
ती मृतक अनि अङ्गभङ्ग भएर फर्किनेहरूको लागि हामीले चाहिँ भनौँ न स्वास्थ्य उपचारको लागि खर्च दिने कामहरू छ। एकदम प्यारालाइज्डै भएर काम गर्न नसक्ने अवस्थामा छ भने उसलाई पनि हामीले चाहिँ 100% सहयोग भनेर 7 लाखसम्म दिइरहेका छौँ। ती काम जो गएका छन् ती व्यक्तिका चाहिँ परिवारहरूलाई 4-5 प्रकारको गम्भीर प्रकारको रोग लागेको छ भने स्वास्थ्य उपचार खर्च भनेर दिइरहेका छौँ होइन।
अनि त्यस्ता चाहिँ अब मृत्यु भएका अङ्गभङ्ग भएका कामदारका परिवारलाई छात्रवृत्ति पनि हामीले दिइरहेका छौँ। भनेपछि यी यावत अहिले नयाँ चाहिँ तपाईँको अब यो के अरे निर्देशिका आएको छ, यो वैदेशिक रोजगारको सिलसिलामा यो गम्भीर प्रकृतिको चाहिँ फौजदारी अभियोगमा चाहिँ अब जेल पऱ्यो विदेशमा,
भने तिनीहरूलाई के छ अब?
तिनीहरूलाई चाहिँ अब चाहिँ कानुनी हिसाबले चाहिँ त्यहाँ वकिलहरू हायर गरेर तिनीहरू चाहिँ अब निर्दोष छ भने उसलाई चाहिँ उसको पक्षमा वकालत गर्नलाई भनेर पनि हामीले पैसा त्यसरी चाहिँ आर्थिक नियोग मार्फत त्यसरी पैसा पठाउने काम चाहिँ भइरहेको छ। भनेपछि यी कल्याणकारी पाटो भए, यी कल्याणकारी पाटो होइन।
अर्को अर्को
अर्को भनेको चाहिँ अब सूचना प्रवाह गर्ने काम, सूचना प्रवाह गरे।
यो कतिको प्रभावकारी भएको छ?
अब म आइसकेपछि मैले प्रयास गरेको छु, इमान्दारीपूर्वक प्रयास गरेको छु र मैले चाहिँ अब हाम्रो अध्यक्षज्यू मन्त्रीज्यूसँग चाहिँ सल्लाह गरिवरी सकभर स्वदेशमै श्रम गरौँ, सकभर स्वदेशमा श्रम गरौँ, श्रमको सम्मान गरौँ। अब वैदेशिक रोजगारमा जाने निर्णय गर्नुभएछ भने यसरी सिप सिकेर जानुहोस् है, भाषा सिकेर जानुहोस्, सुरक्षित भएर जानुहोस्, सबै प्रक्रिया पुर्याएर जानुहोस् भनेर त्यो प्रचार प्रसार गर्ने काम चाहिँ सुरुवात भएको छ।
यो स्थानीय निकायको जिम्मेवारी त तपाईँको कुरा होइन, तैपनि स्थानीय निकाय त्यो प्रत्यक्ष जनता त स्थानीय जनप्रतिनिधिले चिन्छन् नि।
हजुर, हो हो
यो फेजको चाहिँ एउटा टुङ्गो त अहिले जननिर्वाचित जनप्रतिनिधिहरूसँग पैसा छ के? खालि फुल लाएका छन्, खादा ओढ्या छन्, रिबन काट्या छन्, यतातिर किन जाँदैन?
होइन, गर्नुभएको छ, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हुन त तपाईँले भन्न मिल्दैन, एउटा सरकारी कर्मचारी है।
अहिले नवनिर्वाचित जनप्रतिनिधिहरू, किनभने वैदेशिक रोजगारको विषय भनेको तपाईँको एकदम 56% घरधुरीले नियमित रूपमा 85,100 चाहिँ नै विप्रेषण भित्राइरहेको छ।
त्यो सबै किन भने भोलि उनीहरूले पैसा ल्याएर नि त स्थानीय निकाय चल्छ। दिया छ
यो
अनि हो
भनौँ 56% घरधुरीको चाहिँ सवाल हो, बुझ्नु होइन।
हो अनि
भनेपछि अब अहिले निर्वाचित जनप्रतिनिधिहरू पनि सिरियस हुनुभएको छ। कतिपय चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूले योतर्फ चाहिँ रुचि देखाउनु भएको छ।
कहाँ तपाईँ सकारात्मक सोच राख्ने मान्छे हुनुभयो र भन्नुभयो, कहाँबाट रुचि आएको छ?
कार्यक्रम पनि सबै होइन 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 होइन,
शिक्षा र स्वास्थ्य त डामाडोल गरेका छन्, अर्को कुरो कहाँ?
यो मैले सुनेको छु धेरैवटा स्थानीय तहमा वैदेशिक रोजगारकै लागि भनेर अब चाहिँ कार्यक्रम छुट्टिएको छ, बजेट छुट्टिएको छ होइन। त्यो कसरी स्थानीय निकायमा बजेट छुट्टिएको छ भनेर त्यो रिपोर्टिङ आएको छ।
स्थानीय निकायमा
यसलाई कार्यान्वयन कसरी गर्ने भनेर बरु उहाँहरू त्यो चाहिँ तपाईँको चाहिँ अलिकति अलमलमा पर्नु भएको छ। अब समस्या के छ भने यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा अब जसरी काम यो श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय बोर्ड विभागले गरिरहेको छ, यो नलेज ट्रान्सफर्मेसन चाहिँ अब गर्नुपर्छ हामीले होइन।
नलेज ट्रान्सफर्मेसनै छैन।
होइन, त्यही त नलेज। अब स्थानीय निकाय बनेको त अब त्यो भर्खरै हो होइन, हामीले त्यो नलेज ट्रान्सफर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अब तपाईँले सुन्नुभयो होला, अब छिट्टै चाहिँ वैदेशिक रोजगार विभागको त्यो ताचलमा रहेको कार्यालय जस्तै त्यो कार्यालय चाहिँ प्रदेश तहमा जाँदैछ।
हो
प्रदेश तहमा गएपछि यो बोर्ड सचिवालयको युनिट पनि त्यो सँगै त्यहाँ जाँदैछ होइन।
हो, जोडिनु पर्यो, लिङ्केज हुनु पर्यो कि।
त्यसरी चाहिँ अब चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर यो नलेज ट्रान्सफर पनि गरौँ होइन।
हो, त्यही त।
त्यसरी नलेज ट्रान्सफर गरिसकेपछि न उहाँहरू चाहिँ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अहिले त अलमल चाहिँ छ।
अहिले सङ्घीयतामा एउटै कुरा के भने हामी जोडिन जरुरी छ। हिजो केन्द्रीकृत शासन थियो, केन्द्रबाटै चाहिँ हाम्रा सबै आवश्यकता, हाम्रा समस्याहरू समाधान हुन्थे।
हो हो हजुर हजुर,
अहिले स्थानीय निकायमा गएको छ र त्यो केन्द्रीकृत ठाउँबाट हुने सुशासनका उपभोग जनताले पाउने कुराको चाहिँ एउटा लिङ्केज चाहिँ टुटेको छ।
एकदम एकदम
अनि जनता टोलमै नगरमै घुमिरहेछ, अनि यहाँको मान्छे उहाँ पुग्न सकेका छैन। तपाईँहरूलाई त कानुन बन्नु पर्यो नि त जानलाई।
हो हो हो।
यसको चाहिँ वे आउट निकाल्नु पर्यो कि।
म एकदम मलाई विश्वास छ यो छिटै हुन्छ। यो चाहिँ कानुन बन्ने कामहरू जुन स्पिरिट छ अहिले मन्त्रालयको, त्यो स्पिरिट तपाईँले देखिराख्नु भएको छ। हामी एकदम सकारात्मक र एकदमै द्रुत गतिले अगाडि बढिरहेको अवस्था हो अहिले। पक्कै पनि जो नागरिक विदेशमा जान्छ त्यो स्थानीय तहबाटै जाने हो।
हो,
सब आयो भने पनि स्थानीय तहमै आउने हो। तपाईँको चाहिँ विप्रेषण, एक्ज्याक्टली विप्रेषण पनि त्यहीँ जाने हो, उसैको घरमा जाने हो नि।
अब हरेक कुराको सिफारिस त त्यही चाहियो।
भनेपछि अब जनप्रतिनिधिज्यूहरूले पनि योतर्फ चाहिँ अलि सचेत भएर सिरियसली चाहिँ सोचिदिनु पर्छ र उहाँले सोच्नु भएको छ, मलाई त्यो विश्वास छ। तर यति हुँदा हुँदाखेरि मैले अर्को तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने खालि कल्याणकारी पाटो, सूचना प्रवाह गर्ने पाटो मात्रै होइन कि अब नवीन काम गरौँ र परिणाममुखी, एकदम परिणाममुखी काम गरौँ भन्ने चाहिँ हाम्रो एकदमै सोचाइ छ र हामी यो वर्षदेखि सुरु गर्छौँ।
परिणाममुखी आउनु पर्यो।
हेर्नुहोस्, एउटा जस्तो सिप परीक्षणका कुराहरू त्यो सुरुवात भइसकेको छ, हामीले पुस मसान्तसम्म निवेदन सङ्कलन गरिरहेका छौँ। अनि म उद्यमी बन्छु, यहाँ म विदेशबाट फर्केको, म आफ्नै स्वदेशमा के काम गर्छु भन्नेहरूको पनि हामीले चाहिँ निवेदन सङ्कलन गरिरहेका छौँ। उहाँहरूलाई त्यो निवेदन प्राप्त भएपछि हामीले चाहिँ मन्त्रालय मार्फत त्यो सफ्ट लोन चाहिँ उहाँहरूलाई दिलाउनेतर्फ हामी सहजीकरण गर्छौँ भने सिप तालिम एकदम जरुरी छ। त्यो चाहे तपाईँको आर्थिक समृद्धिका कुरा गर्छौँ हामी, होइन, आर्थिक समृद्धिको लागि सिपयुक्त जनशक्ति नभए हुँदैन।
हुँदैन त्यो।
भनेपछि हामीले चाहिँ नि यो वर्ष नै सम्भव भएसम्म हामी यो एउटा किनभने कम्प्रिहेन्सिभ प्याकेज बनाउँदैछौँ। यस्तो प्याकेज कि त्यो सिप तालिम प्रदायक संस्थाले दिइसकेपछि त्यो सर्टिफिकेट लिएर चाहिँ गएको एउटा निश्चित अवधिभित्र चाहिँ आन्तरिक श्रम बजार होस् या अन्तर्राष्ट्रिय श्रम बजारमा उसले रोजगार पाएको ग्यारेन्टी सहितको सिप तालिम हामी दिँदैछौँ।
हुन्छ, यहाँले
हजुर, त्यस्तो रिइन्टिग्रेसन कार्यक्रमहरू छ। यो रिइन्टिग्रेसन पुनरेकीकरण कार्यक्रम, पारिवारिक पुनर्मिलन कार्यक्रम भनेर हामी यो चाहिँ सुरुवात गरिसकेका छौँ। यो छिट्टै आउँछ, मलाई लाग्छ यसले राम्रै गर्छ हाम्रो समाज, दाजुभाइ दिदीबहिनीलाई।
हुन्छ, यहाँसँग हामी फेरि कुरा गरौँला।
हस्,
दर्शकवृन्द, अहिले हामी एउटा छोटो विश्राममा जान्छौँ र त्यसपछि आज हामी वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूसँग कुरा भइरहेछ कि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, आर्थिक पाटोको कुरा गर्छौँ, श्रमको कुरा गर्छौँ, त्यसपछि श्रम शक्तिको कुरा गर्छौँ। यी सबै कुराहरू गरिरहँदा हामी समस्या मात्र देखाउन चाहन्नौँ। जो मानिसले समस्या मात्र देखाइरहन्छ त्यो समस्याको एउटा ठुलो खाडलमा जाकिन्छ। अहिलेको युग भनेको समस्या पहिलाउँदै त्यसको समाधानतर्फ जाने नै हो। हामी पुनः कुरा गर्छौँ यो छोटो विश्रामपछि। दर्शकवृन्द, यो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फरक प्रसङ्ग यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा र आजको कार्यक्रममा मैले यहाँहरू समक्ष वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूलाई आजको अतिथिको आमन्त्रण गरेको छु कार्यक्रममा। र हामीले कतारमा जाने, मलेसिया जाने, साउदी, दुबई सबै कन्ट्रीहरूमा जाने, खाडी मुलुकहरूमा जाने भनौँ, अझ समग्रमा यसरी बुझिन्छ। यो वैदेशिक रोजगार, यो प्रवर्धन बोर्ड त्यसतिर मात्रै लिङ्केज भएको कि भन्ने आम जनबुझाइ देखिन्छ, तर यसको बाँकी कुरा त हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नुहोला। र यति भनिरहँदा पनि दुईटा प्रकारको कुरा गर्न अझै जरुरी छ। त्यो भनेको जो कोही मान्छे विदेशमा गएर केही कमाएर लिएर आएको छ भने त्यो कमाएर लिएर आएको पैसा राज्यको लागि उसले सदुपयोग गरोस्, नम्बर एक। नम्बर दुई, यदि त्यहाँबाट कोही जोखिममा परेर आएको छ, भएको कुराबाट पनि टाट पल्ट्यो, अब उसको उद्धारै हुन सकेन भने त्यसलाई पनि सम्मान स्वरूप ऊ व्यक्ति जो हुनुहुन्छ उसलाई पनि आत्मसम्मानका साथ राज्यले पनि दिने सम्मान होस्। यो कुरा चाहिँ म तपाईँतिर आएँ। अब यो कुराको चाहिँ हामी कहिले प्रबन्ध गर्छौँ?
यही वर्षबाट हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। जस्तो तपाईँले सही कुरा उठाउनुभयो, वैदेशिक रोजगारीको क्रममा थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किनुहुन्छ। त्यसमध्ये केहीले चाहिँ अब भनौँ न आर्थिक हिसाबले राम्रै गरेर आउनु भएको छ भने केही चाहिँ आर्थिक हिसाबले झन् एकदम टाटै पल्टे भन्नुभयो तपाईँले, एकदम ऋणमाथि ऋण, ऋणमाथि चाहिँ ऋण बोकेर त्यसरी आउने
म त त्यही भनिदिन्छु, टाट पल्टेर आउने पनि हाम्रा धेरै दाजुभाइ हामीले सम्मान स्वरूप भने है, उनीहरूलाई सुरक्षित हामीहरूले केही अर्को अवसर दिनै पर्छ।
एकदम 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 हो, एकदम दिनुपर्छ। र मेरो अहिले मैले प्रयास गरिराखेको चाहिँ कुरा गर्नुपर्दाखेरि हामी पुनरेकीकरण कार्यक्रम भनिरहेका छौँ। यसका दुईवटा पाटा छन्। तपाईँको एउटा प्याकेज बनिरहेछ, बन्दैछ। जो नेपाली दाजुभाइ दिदीबहिनीहरू केही पैसा लिएर आउनुभएको छ पुँजीको रूपमा, होइन, के गर्छु भनेर, र के पक्कै पनि उहाँ सिपसहित आउनुभएको छ भने उहाँहरूलाई के भन्दाखेरि अलिकति यो वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसीको पाटोमा त्यो कार्यक्रमबाट उहाँहरूलाई आफ्नै ठाउँमा, स्वदेशमै, आफ्नै स्थानीय, आफ्नै गाउँघरमै लगानी गरेर रोजगारको अवसरहरू सिर्जना गर्ने त्यो सहजीकरणको पाटो भयो, होइन।
हो त।
अर्को भनेको तपाईँले भन्नुभयो जस्तो जो समस्यामा परेर फर्किनु भएको छ, हामीले विदेशमा अल्पत्र परेको छ भनेर नियोगबाट चाहिँ आउन साथ हामी तत्काल त्यो एक्सनमा जान्छौँ। अल्पत्रमा परेर चाहिँ बसेका दाजुभाइ दिदीहरूलाई यता रिप्याट्रिएसन नेपालमा ल्याउनको लागि पनि हामीले काम गरिरहेका छौँ। समस्यामा परेर जो फर्किनु भएको छ उहाँहरूलाई लक्षित गरेर अब यसमा पनि फेरि स्थानीय तह जोडिन्छ है, स्थानीय तह जिम्मेवार हुनुपर्छ भनेको कारण मैले त्यही हो, स्थानीय तहसँग हामी सहकार्य गर्छौँ। उहाँहरूको सिफारिस चाहियो पहिला। मेरो गाउँमा, मेरो यो गाउँपालिका अथवा नगरपालिकाभित्र चाहिँ समस्यामा परेर फर्केर आउने चाहिँ यतिजना छन् भनेर त्यो तथ्याङ्क उहाँहरूसँग भयो भने उहाँहरूको सिफारिसको आधारमा।
त्यो हुनुपर्ने थियो कि राजन सर, तपाईँ जत्तिकै पढेर, तपाईँ जत्तिकै प्रतिस्पर्धी भएर, म जत्तिकै अहिले यही प्रकारले यसरी अन्तर्वार्ता गरेर आउने एउटा चिज चाहिँ उनीहरू जनप्रतिनिधि भए, हामी एउटा एउटा ठाउँको विज्ञ भयौँ कि त्यो त्यहाँ छ कि छैन।
हजुर।
स्थानीय जननिर्वाचित प्रतिनिधिहरूलाई हामी सम्मान गर्छौँ, हामीले भोट हालेको छ कि, तर कुन स्कुलिङमा आए स्थानीय जनप्रतिनिधिहरू, जोसँग पैसा छैन ऊ त उम्मेदवारै बनेन, जोसँग पैसा थियो एउटा वडा सदस्य उठ्दाखेरि पनि अस्ति भर्खर मैले सुनेको हार्नेले भनेको 4-5 लाख सिद्धियो भन्दैछन्, ऋणमा छु भन्दैछन्। अनि त्यो स्कुलिङबाट आएको स्थानीय जनप्रतिनिधिहरू सबै भन्दिनँ म, केही छन् के, हाम्रो दृष्टान्त त्यो छ भने अहिले हामीले गरेको ठ्याक्कै बहसको सम्बोधन त्यहाँ हुन्छ कि हुँदैन, मैले त्यो भनेको।
सम्बोधन हुन्छ, सम्बोधन हुन्छ होइन। किन हुनुपर्छ मैले भने नि आखिरमा कालान्तरमा हामीले चुनेर पठाएका हाम्रा जनप्रतिनिधि अब हामीप्रति जवाबदेही उत्तरदायी हुने कि नहुने भनेर सोच्ने, अब चाहिँ उहाँहरूको जुन काम छ त्यो उहाँहरू कालान्तरमा उहाँ उत्तरदायी हुनैपर्छ।
त भन्छौँ हामी
हेर्नुहोस् है, केही समय डेबेट यताउता तपाईँले भने स्कुलिङ जुनसुकैबाट होस्, तर आफूले जुन भोट पाएको छ ती आफ्ना भोट पाएर निर्वाचित भइसकेपछि अब ती भोट दिने प्रति मात्रै होइन, ती क्षेत्रका सबै जनताप्रति म जिम्मेवार छु है भनेर कालान्तरमा त्यो त्यसरी नगइकन सुखै छैन है, किनभने जनदबाब भन्ने पनि अर्को कुरा हुन्छ।
हुनै पर्छ। अह
जहाँसम्म तपाईँको प्रश्न छ जो समस्यामा परेर फर्किनु भएको छ उहाँहरूले सिफारिस गरिदिनु भयो, हामी जाँदैछौँ, हामी स्थानीय तहमै जाने हो, हामी त जाँदैछौँ।
तपाईँहरू त जानै पर्यो।
नलेज ट्रान्सफरका कुरा पनि मैले गरेँ नि तपाईँलाई, हामी जाँदैछौँ र उहाँहरूसँग सहकार्य नै गर्ने हो, उहाँहरूसँग उहाँहरूकै सहयोगमा हामीले काम गर्ने हो होइन। उहाँहरूले त्यो सिफारिस गरेर पठाउनु भयो भने हामी उद्यमशीलता तालिम, त्योसँग चाहिँ रिलेटेड तपाईँको सिप तालिम र त्यसपछि वस्तुगत वा आर्थिक सहायता के दिएर हुन्छ, उहाँहरूको चाहिँ उहाँहरूकै ठाउँमा उहाँहरूकै स्थानीय तहमै एउटा समस्यामा परेर फर्केर आएको मान्छे हाम्रो सहयोगले, स्थानीय तहको सहयोगले एउटा उद्यमशील बन्न सक्यो, उसको र केही सृजनात्मक काम गरे र अरूलाई पनि रोजगारी दिन सक्यो भने कति राम्रो हुन्थ्यो नि।
त्यही त, उनीहरू अब खुल्नु पर्यो के।
हो, एकदम एकदम।
तपाईँहरूलाई सहयोग हुनको लागि के हुनु पर्यो त भन्दा उनीहरूले छाती फराकिलो पारेर चाहिँ हामी एउटा कुनै निश्चित समय अवधिका लागि आएका हौँ, यहाँ आएको बजेटहरूको अत्यधिक सदुपयोग हुनु पर्यो, राजस्व पनि त्यो हकमा उठाउनु पर्यो र यसको जति पनि स्टेक होल्डर चाहिँ मलाई हाल्ने मतदाता नै हुन् भन्ने सोच्यो भने तपाईँका यी कार्यक्रम पनि स्थानीय निकायमा सम्बोधन हुन्छन् र तपाईँले पनि अब्जस भोग्नु पर्दैन।
हो। म चाहिँ पुरै आशावादी छु, सकारात्मक मान्छे हुँ, सकारात्मक सोचाइ राख्छु। र सुरुवात कसले गर्ने, अहिले अलि अलमलको अवस्था पनि हो, सुरुवात कहाँबाट गर्ने र कसले गर्ने भन्ने प्रश्न हो। मलाई लाग्छ वैदेशिक रोजगार प्रवर्द्वन वोर्ड सचिवालयले सुरु गर्नुपर्छ यो, किनभने यही
तपाईँ कडी कडाउसँग जान तयार हुनुहुन्छ?
कडी कडाउ भन्दाखेरि पनि सहकार्यमा जाने हो, सहकार्यमा जाने
होइन, हिजोकै जस्तो सामान्य तरिकाले हुनेवाला छैन के।
सहकार्यमा जाने हो। हेर्नुहोस्, कार्यक्रम बन्छ, कार्यक्रम इम्प्लिमेन्टिङ मोडालिटी भन्छ नि, कार्यान्वयन गर्ने तौर तरिका आफ्नो हुन्छ। त्यो इम्प्लिमेन्टिङ गर्ने पक्षमा म कडा नै हुन्छु, म कडी कडाउ नै भएर जान्छु।
त्यही त, तपाईँले कुनै चिठी पठाउनु भयो कहीँ कुनै कामको लागि, अब कार्यान्वयन हुनुपर्ने ठाउँबाट भएन भने तपाईँ के गर्नुहुन्छ?
हजुर, होइन, कार्यान्वयन हुनुपर्ने ठाउँबाट भएन भने के गर्ने भन्ने भन्दा पनि कार्यान्वयन हुनैपर्छ। यो प्रत्यक्ष जनतासँग मैले भने 56%
अब म त मतदान जितेर आएको मान्छे, मतबाट आएको, म किन मान्ने भनेर तपाईँलाई भनिदियो भने के हुन्छ?
अहिलेको नागरिक भनेको पहिला जस्तो होइन, अहिले सचेत नागरिक छन्, गाउँघरमा पनि सचेत नागरिक छन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू पहिलाको जस्तो होइन। उहाँहरूले त्यस्तो अवस्थामा यसरी कार्यक्रम आएको थियो, के भएन, त्यो मैले अघिदेखि भनिरहेको छु तपाईँलाई, तिनै पक्ष चाहिँ जिम्मेवार हुनु पर्यो। तिनै पक्ष जिम्मेवार भएन भने यो व्यावसायिक हिसाब भनौँ निजी क्षेत्र, सरकार र नागरिक तिनै पक्ष जिम्मेवार नहुने भने त समस्या त आउँछ नै।
त्यही भनेको।
तर यो चाहिँ अहिलेको सरकार, अहिले जुन सरकार छ, आर्थिक समृद्धिको लागि कति प्रतिबद्ध भएर अगाडि बढेको छ, हामी सबैले सहयोग चाहिँ गर्नुपर्छ।
ल, एकदम धेरै धेरै यहाँलाई धन्यवाद छ राजनजी है, यहाँ आइदिनु भयो कार्यक्रममा।
हजुर हजुर
अब अन्तिम प्रश्न चाहिँ म तपाईँसँग के सोध्छु भने, जो विदेशमा हाम्रा दिदीबहिनी दाजुभाइहरू श्रम गरिरहनु भएको छ, अमेरिकामा होस्, युरोपमा होस् या खाडी कन्ट्रीहरूमा होस्, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
हजुर।
मेरो अन्तिम प्रश्न तपाईँलाई।
नेपाल सरकारले अहिले 110वटा मुलुक खुल्ला गरेको छ। त्यसमा 2वटा मुलुक चाहिँ अहिले प्रतिबन्ध लगाएको छ। 108 मुलुक चाहिँ वैदेशिक रोजगारमा जान भनेर खुला गरेको छ। अधिकांश भनौँ 60-70वटा मुलुकमा हाम्रा नेपाली दाजुभाइहरू छन्, वैदेशिक रोजगारमा गएर काम गरिरहेका छन्। अमेरिका, क्यानाडा, अस्ट्रेलिया यस्तै युरोपियन मुलुकहरूमा काम गरिराख्नु भएको छ। उहाँहरू सिपयुक्त भएर जानुभएको छ, त्यही भएर उहाँको इन्कम पनि त्यही अनुसार बढी छ। खाडी मुलुकमा जानुभएको छ है, अब मलेसिया खुल्ने क्रममा छ, त्यहाँ जाने दाजुभाइ दिदीबहिनी हुन्छ। कोरिया, तपाईँको इजरायल होइन, यस्ता मुलुकमा जाने दाजुभाइहरूको आम्दानी पनि राम्रै छ। मेरो विनम्र अनुरोध उहाँहरू सबैलाई के छ भन्दाखेरि, ठिक छ, अहिले सरकारले हेरेन, सरकारले गरेन, सरकारले यसो भयो उसो भयो भनेर गाली गर्ने मात्रै होइन। आफूले सिप सिकेको छ, आफूले आम्दानी गरेको छ भने त्यो सिप, त्यो चाहिँ पैसा चाहिँ अब नेपालको आर्थिक समृद्धिको लागि लगानी गर्नलाई चाहिँ स्वदेशमै फर्किनु पर्यो। श्रमको सम्मान गर्ने वातावरण बन्नु पर्यो। स्वदेशमै श्रम गरेर आर्थिक समृद्धिको बाटो चाहिँ अगाडि, त्यो बाटोमा हामी लम्किनै पर्यो।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय अरनिको टेलिभिजनको फरक प्रसङ्गलाई दिनुभएकोमा व्यक्तिगत र अरनिको टेलिभिजनको तर्फबाट म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद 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 श्रीकृष्णजी।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। यो एकदम जटिल, गम्भीर र अवसरका विषयमा हामीले कुरा गऱ्यौँ। जटिल पनि छ, गम्भीर पनि छ, संवेदनशील उत्तिकै छ र यति भन्दा भन्दै अर्को कुरा अवसर पनि छ फेरि। त्यसैले यी विषयमा आज हामीले विचार विमर्श गऱ्यौँ। यो बहस अब परिवर्तनको बहस हुन्छ, यो बहस अब समृद्धिको बहस हुन्छ र हिजोको बहस जस्तो पनि अब आज हुँदैन। जे घट्यो, जे गयो गयो, हामी नयाँ अध्यायमा प्रवेश गर्नु नै पर्छ। यही नै मुलुकको समृद्धिको पहिलो आधार हो भन्दै आज कार्यक्रममा आइदिनु भएकोमा वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूलाई विशेष विशेष धन्यवाद दिँदै लाखौँ दर्शक जसले अहिले कार्यक्रम मन पराएर हेरिरहनु भएको छ यहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते, बाई।